सबैलाई जय मसीह। अहिले हामी परमेश्वरको वचन हामी हेर्नेछौँ। भजन सङ्ग्रह 41 पहिले पददेखि। भजन सङ्ग्रह 41 पहिले पददेखि। त्यो धन्यको हो जसले निर्धनहरूको फिक्री गर्दछ, दुःखको दिनमा परमप्रभुले त्यसलाई छुटकारा दिनुहुन्छ। परमप्रभुले त्यसको रक्षा गर्नुहुनेछ र त्यसको जीवन जोगाउनुहुनेछ। उहाँले त्यसलाई पृथ्वीमा आशिष दिनुहुनेछ अनि त्यसलाई त्यसका शत्रुहरूको इच्छामा छोड्नुहुने छैन। परमप्रभु त्यसलाई त्यसको बिरामीको ओछ्यानमा सम्हाल्नुहुनेछ अनि त्यसलाई फेरि स्वास्थ्य प्रदान गर्नुहुनेछ। व्यवस्था 15 अध्याय 11 पद। व्यवस्था 15 अध्याय 11 पद। देशमा गरिब सधैँ हुनेछन्, यसकारण म तिमीहरूलाई आज्ञा दिँदैछु, आफ्ना भाइबन्धु र आफ्नो देशमा भएका गरिब र दरिद्र हुनेहरूलाई उदार चित्तले दिनु। परमप्रभु परमेश्वर के भन्दै हुनुहुन्छ भने गरिबहरूप्रति हामी दया देखाउन पर्छ। दया देखाउन पर्छ। हामी परमेश्वरको सन्तान भएर हामी देखाउने के छ भने हामी दया देखाउन पर्छ। आत्माको फल के छ भने एउटा दया देखाउने। हामी दया देखाउन पर्छ। हामी दया देखाउँदा हामी के पाउँछौँ? दया पाउँछौँ। हामी दया नदेखाए पर हामी दया पाउँदैनौँ। तर परमेश्वरको सन्तान भएर हामी दया देखाउन पर्छ। येशू मसीह हाम्रो निम्ति अनमोल रगत बगाएर हामीलाई छुटकारा दिनुभयो। हामीलाई नयाँ बनाउनेको लागि हामी येशूले ग्रहण गरेपछि हामीलाई पवित्र आत्माको हातमा राख्नुहुन्छ हाम्रो परमप्रभु परमेश्वर येशू मसीह। पवित्र आत्मा के गर्नुहुन्छ? हामीलाई येशूको आकारमा परिवर्तन गराउनुहुन्छ। येशूको दयामा हामीलाई बनाउनुहुन्छ। हामी परमेश्वरको सन्तान भएर हामी दया देखाउन पर्छ। भजन सङ्ग्रह 41 पहिलो पद। त्यो धन्यको हो जसले निर्धनहरूको फिक्री गर्दछ। हामी गरिब मान्छेलाई हामी सहयोग गर्दा परमेश्वर हामीलाई के के दिनुहुन्छ? पहिले, दुःखको दिनमा परमप्रभुले त्यसलाई छुटकारा दिनुहुन्छ। दोस्रो, परमप्रभुले त्यसको रक्षा गर्नुहुनेछ। तेस्रो, त्यसको जीवन जोगाउनु हुनेछ। फोर्थ, उहाँले त्यसलाई पृथ्वीमा आशिष दिनुहुनेछ। फिफ्थ, अनि त्यसलाई त्यसका शत्रुहरूको इच्छामा छोड्नुहुने छैन। सिक्स्थ, परमप्रभुले त्यसलाई त्यसको बिरामीको ओछ्यानमा सम्हाल्नुहुनेछ अनि त्यसलाई फेरि स्वास्थ्य प्रदान गर्नुहुनेछ। हामी गरिब मान्छेहरूमाथि दया देखाउँदा परमेश्वर हामीप्रति देखाउने, हामीलाई सहयोग गर्ने कुराहरू छवटा छ। हामी गर्ने एउटा कार्य मात्रै हो। गरिबहरूमाथि, गरिबहरूलाई हामी दया देखाउँदा परमप्रभु परमेश्वर छवटा कुराहरूबाट हामीलाई आशिषित गर्नुहुन्छ। हेर्नुहोस्, दया देखाउन परमेश्वरको गुण हो। परमेश्वरको सन्तान भएर हामी के गर्नुपर्छ भने हामी दया देखाउन पर्छ, दया देखाउन पर्छ। हामी दया देखाउँदा परमप्रभु परमेश्वर हामीमाथि दया देखाउनुहुन्छ हो। तर धेरै मान्छेहरूको मन कस्तो छ भने एकदम केही सहयोग नगर्ने मन हुन्छ, केही सहयोग गर्नुहुन्न। गरिब मान्छे, अब वरिपरि गरिब मान्छेहरू हुनुहुन्छ, तिनीहरूको हालत एकदम खराब अवस्थामा हुन्छ। खानेको लागि अब राम्रोसँग खानेको अब केही कुराहरू पनि हुन्न, एकदम दुखित अवस्थामा हुन्छ। त्यो बेला हामी के गर्नुपर्छ भने परमेश्वरको सन्तान भएर हामी दया देखाउन पर्छ, दया देखाउन पर्छ। हामी दया देखाउँदा परमप्रभु परमेश्वर हामी माथि दया देखाउनुहुन्छ। हेर्नुहोस्, अब कसरी परमप्रभु परमेश्वर दया देखाउनुहुन्छ। अब पुरानो समयमा येशू अब जन्मिने बेलामा संसारमा एउटा कुरा यस्तो भन्नुहुन्थ्यो, के छ भने येशू मसीह जन्मेपछि को आउनुभयो येशू मसीहलाई हेर्नेको लागि? को को आउनुभयो? घोटालाहरू आउनुभयो, फेरि को आउनुभयो? ज्योतिषहरू पनि आउनुभयो। मत्ती 2 अध्याय 10 पद। जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र गोस्टो पारेर उहाँलाई दण्डवत गरे। तब आफ्नो कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मोरक भेटी चढाए। अनि हेरोद कहाँ फर्की नजानु भने सपनामा चेतावनी पाएर तिनीहरू अर्को बाटो भएर आफ्नो देशमा फर्के। तिनीहरू गएपछि परमप्रभुका एउटा दूत सपनामा योसेफ कहाँ देखा परेर तिनले यसो भने, उठ, साना बालक र उहाँकी आमालाई साथ लिई मिश्र देशमा भागिहाल र तिमीलाई मैले नभनेसम्म त्यहीँ बस, किनकि हेरोदले बालकलाई मार्न उहाँको खोजी गर्न लागेको छ। ज्योतिषहरू धेरै टाढाबाट आएर येशूलाई भेट्नुभयो। भेटेर प्रशस्त चिजहरू के दिनुभयो? भेटी चढाउनु भयो। त्यसपछि के भयो? स्वर्गदूत एउटा दूत सपनामा योसेफ कहाँ देखा परेर तिनले यसो भने, उठ, साना बालक र उहाँकी आमालाई साथ लिई मिश्र देश भागिहाल। अब स्वर्गदूत भनेपछि योसेफले के गरेछ? सारा सामान प्याक गरेर कताबाट? बेथलेहेमबाट मिश्र देशको यात्रा सुरु भयो। जाने बेलामा कसलाई भेट्नुभयो? कसलाई भेट्नुभयो? डाकुहरूलाई भेट्नुभयो। डाकुहरू के गर्छ र? के गर्छ? नमस्कार गर्छ न? होइन। डाकुहरू के गर्छ? आक्रमण गरेर, हमला गरेर मानिसहरूसँग जे जति महत्व चिजहरू, एकदम भ्यालुएबल थिङ्स सबै लुटी गरेर लिएर जान्छ।
अब डाकुहरूको बीचमा एकजना डाकु येशूलाई, बालक येशूलाई हेरेको। बालक येशू मसीह पनि त्यो डाकुलाई हेर्नुभयो। हेर्ने बित्तिकै त्यो डाकुको हृदयमा दया लाग्यो। साथीहरू, अरू अरू डाकुहरू के भनेछ, तुरन्तै मारिदिनु, तिनीहरूलाई मारिदिएपछि जे जे प्रशस्त चिजहरू छ हामी लिइहालौँ, भागिहालौँ भनेपछि त्यो डाकु भनेको होइन होइन होइन, तिनीहरूलाई हामी नमार्ने हो, छोडिदिउँ। किन बालक येशू मसीहलाई हेरेपछि त्यो डाकुलाई दया लाग्यो, दयासँग भरिदियो, छोडिदिएको। कता जानुभयो? योसेफ, मरियम, बालक येशू मसीह मिश्र देश जानुभयो। त्यो डाकु येशूलाई फेरि भेटेको, कता भेटेको हेरौँ हामी। मत्ती सुसमाचार 27 अध्याय 38 पद। उहाँसँग दुईजना डाकुहरू क्रुसमा झुन्ड्याएका थिए, एउटा उहाँको दाहिनेपट्टि र अर्को देब्रेपट्टि। येशू मसीह त्यो डाकुलाई कता भेट्नुभयो? क्रुसमा झुन्डाएको अवस्थामा भेट्नुभयो। लुकाको सुसमाचार 23 अध्याय 39 पददेखि। क्रुसमा टाँगिएका अपराधीहरूमध्ये एकजना अपराधीले उहाँको अपमान गर्दै भन्यो, के तिमी ख्रीष्ट होइनौ? तिमी आफैलाई र हामीलाई बचाऊ। 40 पद। तर त्यसलाई हकारेर अर्काले जवाफ दिए, तापनि त्यही दण्डमा परेका छस्, तापनि परमेश्वरको डर मान्दैनस्? हाम्रो दण्ड त न्यायोचित छ, किनकि हामीले त आफ्नो कामको उचित फल भोगिरहेका छौँ, तर यी मानिसले त केही अनुचित काम गरेको छैनन्। तब त्यसले भन्यो, हे येशू, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्। 43 पद। उहाँले त्यसलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। क्रुसमा झुन्डिएको अवस्थामा येशू मसीह दया देखाउनु भयो, कृपा देखाउनु भयो। के भन्नुभयो? साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। त्यसकारणले हामी दया देखाउँदा परमप्रभु परमेश्वर हामी माथि दया देखाउनुहुन्छ। परमेश्वरको सन्तान भएर हामी दयालु हृदय हामी राख्नुपर्छ। हाम्रो हृदयमा दया हुनुपर्छ। परमेश्वर हामीलाई आशिष गर्नेको लागि हाम्रो वरिपरि कसले राख्नुभयो? गरिबहरूलाई राख्नुभयो। मानिसहरू के गर्नुहुन्छ? आफू खानु नसक्ने चिज, आफू घरमा भएको पुरानो कपडा, त्यो चिज गरिबहरूलाई दिनुहुन्छ। 2 दिन 3 दिन पहिलेको भात तरकारी गरिबहरूलाई दिनुहुन्छ। अब पुरानो पुरानो कपडा हुन्छ घरमा, त्यसलाई लिएर गरिबहरूलाई दिनुहुन्छ। तपाईहरू गरिब मान्छेप्रति तपाईँ यस्तो गरे पर परमप्रभु परमेश्वर पनि तपाईप्रति यस्तै गर्नुहुन्छ। तपाईँ पुरानो कपडा दिए पर, 2 दिन 3 दिन पहिलेको बात तपाई गरिब मान्छेलाई दिए पर परमप्रभु परमेश्वर पनि तपाईप्रति यस्तै देखाउनुहुन्छ। त्यसकारणले हामी के गर्नुपर्छ भने परमप्रभुबाट मलाई आशिष चाहिन्छ भन्ने इच्छा छ भने गरिबहरूलाई एकदम प्रशस्त चिज, राम्रो चिज व्यवस्था गर्ने हो। तपाई खाना पकाउनु भयो, त्यसमा प्रथम भाग, प्रथम फल गरिबहरूलाई दिनुहोस्। अब क्रिसमसमा, इस्टरमा तपाई राम्रो कपडा सिलाउनुहुन्छ, गरिबहरूको लागि पनि तपाई कपडा सिलाएर छैन भने रेडिमेडमा किनेर उनीहरूलाई तपाई दिनुहोस्। परमप्रभु तपाईलाई पनि राम्रो चिज व्यवस्था गर्नुहुन्छ। फेरि के गर्नुहुन्छ? आफ्नो नाउँ बढाउनेको लागि गर्नुहुन्छ। फलाना फलाना आज यति पैसा धर्म दान धर्म गर्नुभयो। हेर्नुहोस्, यस्तो पनि गर्न भएन। मत्ती सुसमाचार 6 अध्याय पहिले पददेखि, होसियार बस, तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्म कार्य नगर, नत्र त स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउने छैनौ। यसकारण जब तिमीहरू दान दिन्छौ तब आफ्ना सामु तुराही नबजाऊ, जस्तो ढोगीहरूले सभाघरहरू र सडकहरूमा मानिसहरूबाट प्रशंसा पाउनलाई गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले आफ्ना इनाम पाइसकेका छन्। तर जब तिमी दान दिँदछौ, तिम्रो दाहिने हातले के गरिरहेछ सो देब्रे हातले थाहा नपाओस्। एउटा हातबाट गर्ने दान धर्म कार्य अर्को हातलाई नथाहा पाओस्, नथाहा हो। के गर्नुहुन्छ? फलाना मान्छे, फलाना एक्स, फलाना मान्छे, फलाना मान्छे यस्तो गरेछ भनेर तुराही नबजाउने हो। हाम्रो दान धर्म कार्यहरू गुप्त हुनुपर्छ, मानिसहरूको लागि होइन, परमप्रभुको निम्ति यी सबै कार्यहरू हामी गर्नुपर्छ। अब हामी के सिकेका छौँ? हामी दया देखाउँदा परमप्रभु परमेश्वर हामीलाई दया देखाउनुहुन्छ। त्यति मात्रै होइन, हाम्रो बालबच्चामाथि पनि दया देखाउनुहुन्छ। छोराहरू के गर्नुहुन्छ? विवाह भएपछि आमा बाबालाई वास्ता गर्नुहुन्न, बुढाबुढी केही वास्ता गर्नुहुन्न, राम्रो खाना दिनुहुन्न, राम्रो कपडा दिनुहुन्न। हेर्नुहोस्, उनीहरूलाई छोडिहाल्छ। एउटा परिवारमा एउटा घटना घटेको, के भयो? एउटा परिवारमा श्रीमान श्रीमती छोरा, श्रीमानको आमा बाबा एउटा घरमा बस्नुहुन्थ्यो। त्यो बुहारी, घरको बुहारी सासू ससुरालाई वास्ता गर्दैन, राम्रोसँग खाना केही सुविधा दिएको छैन। छोरा काममा जान्छ आउँछ, आमा बाबालाई सँग पनि केही बोल्दैन। अब सासू ससुरालाई एउटा पुरानो एल्युमिनियम प्लेटमा खाना दिन्छ बुहारीले। एक दिन के भयो, यो एल्युमिनियम प्लेट गायब। फेरि बुहारी एकदम सासू ससुरामाथि रिसाएको, खोइ तिमीहरूको प्लेट खोइ, अब म खाना कसरी दिने यो? थाहा छ तपाईँलाई यो एल्युमिनियम प्लेट किन प्रयोग गर्नुहुन्छ? फर डग्स पर्पस। कुकुरलाई खाना खुवाउनेको लागि यो एल्युमिनियम प्लेट प्रयोग गर्छ। बुहारी के सोधेछ, खोइ एल्युमिनियम प्लेट खोइ? सासू ससुरा डराएर खामेछ, हामीलाई थाहा छैन, खाना दिएको छैन दिनभरि। साझातिर छोरा आएको, आउने बित्तिकै श्रीमती बनेको, आज एल्युमिनियम प्लेट छैन, सासू ससुरालाई खाना दिएको छैन भनेपछि छोरा आएर आमा बाबामाथि रिसाउन थालेको, खोइ आमा एल्युमिनियम प्लेट कता राख्नुभयो? बाबु हामीलाई थाहा छैन। एकछिनपछि नाति आएको, नाति आएर बाबा म यो एल्युमिनियम प्लेटलाई लुकाएर राखेको, एल्युमिनियम प्लेटलाई लुकाएर राखेको, बाबु किन राखेको भनेर ड्याडी सोधेको छोरालाई। छोराले मिन्स नातिले के भनेछ, ड्याडी 40 वर्षपछि यो प्लेटबाट म तपाईँलाई पनि खुवाउने यो न एल्युमिनियम प्लेटमा, त्यस कारणले यसलाई म लुकाएर राखेको भनेर भनेछ। हेर्नुहोस्, आमा बाबालाई आदर गर भनेर बाइबलमा लेखेको छ। कतिपय मान्छेहरू आफ्नो आमा बाबालाई, आफ्नो सासू ससुरालाई वास्ता गरेछ। के गर्न पर्छ? हामी दया देखाउन पर्छ। हामी दया देखाउँदा परमप्रभु परमेश्वर हामीलाई दया देखाउनुहुन्छ। येशू मसीह हामीलाई हाम्रो पापबाट छुटकारा दिनेको निम्ति संसारमा आउनुभयो, आफ्नो अनमोल रगत बगाइदिनु भयो, हाम्रो पापबाट हामीलाई छुटकारा दिनुभयो, ठुलो त्याग हाम्रो निम्ति गर्नुभयो। दया कृपा हामी प्रति येशू मसीह देखाउनु भयो। हामी पनि येशूमा बदल्ने हो। हाम्रो हृदय, हाम्रो स्वभाव परिवर्तन हुनुपर्छ। के गर्नुहुन्छ? येशू मसीहले ग्रहण गरेपछि पवित्र आत्मा हामीलाई येशूको आकारमा हामीलाई बनाउनुहुन्छ।